सामुदायिक हितको कुरा, अब त्यहाँ निजी क्षेत्रको कुरा र राज्यको भूमिकालाई सही ढङ्गले परिभाषित गर्नु जरुरी छ। राज्यको भूमिका कहाँनिर यहाँ कुरा उठिराखेको छ, ठुला पूर्वाधारदेखि लिएर सामाजिक क्षेत्रहरू राज्यको भूमिकामा हुने हुनसक्छ। साना र मझौला खालका उत्पादनका क्षेत्रहरू अब त्यो समुदायको एउटा भूमिका र समुदायको जिम्मेवारीको क्षेत्रमा त्यसलाई परिभाषित गर्न सकिएला। कतिपय उत्पादनका क्षेत्रहरू राज्यको जिम्मेवारीको क्षेत्रमा परिभाषित गर्न सकिएला भने बाँकी उत्पादनका क्षेत्रहरू, कतिपय पूर्वाधार निर्माणका क्षेत्रहरू निजी क्षेत्रको परिभाषा गर्न सकिएला। यो खालको हामीले संरचनागत सुधारको कुरा गरिरहँदा उद्योग, कृषि र सेवा क्षेत्र भनेर हामीले ट्रेडिसनली जो संरचनागत पिलरहरू बनाएका छौँ त्यतिले मात्र पुग्दैन। त्यसमा त्यहाँको सहभागिता, त्यो प्रक्रियामा त्यो संरचनाहरूमा सहभागिता र त्यसको स्वामित्वको दृष्टिले पनि हाम्रो संरचनागत क्षेत्रलाई परिभाषित गर्न आवश्यक छ। मेरो विचारमा यस दृष्टिले हेर्दाखेरि हाम्रो संरचनागत सुधारको कुरा यहाँनिर हुन आवश्यक छ। सिद्धान्तको कुरा र नीतिगत रूपमा हेर्दाखेरि, आर्थिक नीतिको हिसाबले हेर्दाखेरि हाम्रो सामुदायिक प्रतिनिधित्वको कुरा, राज्य र निजी क्षेत्रको भूमिकाको लागि हामीले एक ठाउँमा ल्याउन आवश्यक छ। यसो गरेर मात्र हामीले आर्थिक विकासको एउटा नयाँ मोडल बनाउन सक्छौँ। जसरी हामीले राजनीतिमा यहाँ अघि वाम र लोकतान्त्रिक कुरा पनि, लोकतन्त्र शक्तिको कुरा पनि उठेका छन्, हामीले एउटा साँच्चीकै नयाँ राजनीतिक मूलधार निर्माण गरेका हौँ, नयाँ राजनीतिक मूलधार निर्माण गरेका हौँ। त्यो नयाँ राजनीतिक मूलधारले नयाँ आर्थिक व्यवस्थाको एउटा खोजी गरिराखेको छ। त्यो नयाँ आर्थिक व्यवस्था निर्माणको लागि, नयाँ विकासको, आर्थिक विकासको एउटा नयाँ मोडल निर्माण गर्नको लागि हामी लाग्नुपर्ने आजको आवश्यकता छ। प्राथमिकता क्षेत्रहरू मोटामोटी रूपमा ठिकै छ। अब कृषिकोमा आमूल रूपान्तरण जरुरी कुरा छ। आजको यस्तो स्थिति देखिन्छ, कृषिबाट क्रमशः ठिकै पनि हो, कृषिबाटको म निर्भरताको सङ्ख्या कुनै बेला 80-90% घटेर अहिले 60% आसपासमा आइराखेको छ र कृषिमा आश्रित जनसङ्ख्या ट्रान्सफर भइराखेको छ भन्ने अर्थ देखिन्छ। यसरी हेर्दाखेरि क्रमशः ट्रान्सफर हुँदै गइराखेको छ, तर वास्तविकता यो छ कृषिबाट ट्रान्सफर भएको क्षेत्र जनशक्ति उद्योग र सेवा क्षेत्रमा होइन, वैदेशिक रोजगारमा गइराखेको छ। अझ सबै वैदेशिक रोजगारमा पनि जान पाइराखेको छैन, पूर्ण बेरोजगारीको स्थितिमा भौतारिरहेको आजको अवस्था हो एकातिर। अर्कोतिर कृषि क्षेत्र जमिन बाँझो छ, जमिनको उपयोग राम्रोसँग हुन सकिराखेको छैन। अझ भूमि सुधारको कुरा आवश्यक छ, भूमि सुधार हुन सकिराखेको छैन र कृषिमा आमूल रूपान्तरणको आवश्यकता आजको आवश्यकता हो भन्ने मलाई लाग्दछ। अब पूर्वाधारको सन्तुलित विकास आवश्यक छ। हामीले 13 सालदेखि योजनाबद्ध विकासको कुरा गर्दै आयौँ। आज हुम्ला जिल्लामा सडक पूर्वाधार निर्माणको कुरा 4-5 वर्ष अगाडिदेखि मात्र छलफल हुँदैछ। सन्तुलित विकास र समावेशी विकासको अर्थ के? अब 13 सालदेखि मुलुकका कुनै क्षेत्रहरूमा हामीले पूर्वाधार निर्माणमा राज्यले योगदान गर्दै आइराखेको छ। आज पनि कर्णाली क्षेत्रमा पूर्वाधार निर्माणको लागि एक दशकदेखि मात्र राज्यले लगानी गर्ने स्थिति भइराखेको छ। सामाजिक न्याय भने के?